त्यसैले त तिम्रो याद घरिघरि आउँछ, नआउने होइन वरिपरि आउँछ। नमस्कार, साहित्य अभिवादन। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म प्रवेश गरिसकेकी छु। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम हरेक 15-15 दिनमा 5 देखि 6 जना साहित्य सर्जकको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म सृजना पाण्डे सिरु उपस्थित भएकी छु। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउनको लागिरहेकी छु। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई शिरोपण गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ मन परे लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ विराटनगर मोरङ हाल जापानबाट मन्जु किरणले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। ठडाएर महल मलाई पाली बनायौ, घर न घाटको कठै जाली बनायौ। ठडाएर महल मलाई पाली बनायौ। अहंकारले सजिएर हिँड्छौ सधैँ सडकमा, अहंकारले सजिएर हिँड्छौ सधैँ सडकमा, मलाई भने त्यही सडकको नाली बनायौ, घर न घाटको कठै जाली बनायौ। मेरै गाउँको गल्ली अनि खेतका गरामा मलाई नै टेकी हिँड्ने आली बनायौ, मलाई भने त्यही सडकको नाली बनायौ। धन दौलत सम्पत्ति के नै पो हो भन्थ्यौ, वर्षौं वर्ष मलाई नगदे बाली बनायौ, मलाई नै टेकी हिँड्ने आली बनायौ। पुगी सरी भयो तिमीलाई मैमात भयो तिमी, पुगी सरी भयो तिमीलाई मैमात भयो तिमी, पूर्ण रूपमा रित्याएर मलाई खाली बनायौ, वर्षौं वर्ष मलाई नगदे बाली बनायौ। तिमीलाई श्रीमती बनाउने धोको कस्तो बरै, तिमीलाई श्रीमती बनाउने धोको कस्तो बरै, मलाई भेना अनि आफूलाई साली बनायौ, पूर्ण रूपमा रित्याएर मलाई खाली बनायौ, ठडाएर महल मलाई पाली बनायौ, घर न घाटको कठै जाली बनायौ। विराटनगर मोरङ हाल जापानबाट मन्जु किरणले पठाउनु भएको यति मिठो यो गजलपछि हामीलाई पुनः अर्को दोस्रो रचना पठाउनु भएको छ तिलाचन बस्याल स्याङ्जा हाल कुवेतबाट। उहाँले पनि हामीलाई एसएमएस मार्फत गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। बाढीको त्यो सफरमा घर आएपछि एकैचोटि पाइला रोक्यो बगर आएपछि, बाढीको त्यो सफरमा घर आएपछि। प्रेमिकाले चिनो फिर्ता दिन सवालमा, प्रेम मर्यो यादै यादमा उत्तर आएपछि, एकैचोटि पाइला रोक्यो बगर आएपछि। जातीय रफहरू यसै शान्त हुन्नन्, निलो रगत रातो बन्छ ठक्कर आएपछि, प्रेमी मर्यो यादै यादमा उत्तर आएपछि। युगौँ बुढो भमराले फुल चुम्बन गर्यो, यस्तो पनि हुँदो रहेछ रहर आएपछि, निलो रगत रातो बन्छ ठक्कर आएपछि। दुई गरिबी जोडन गाउँमा पुल बनायो, ताली बज्यो उद्घाटनमा बाँदर आएपछि, यस्तो पनि हुँदो रहेछ रहर आएपछि। बाढीको त्यो सफरमा घर आएपछि एकैचोटि पाइला रोक्यो बगर आएपछि। तपाई यति बेला हेर्दै हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा म सृजना पाण्डे सिरुको साथमा। यति मिठो गजल पठाउनु भएकोमा तिलाचन बस्यालज्यूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ। सङ्खुवा सभाबाट तारा घिमिरेले पनि गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। फक्रिन देऊ फुल कोपिलामा मार्न नखोज, साथमा रम्न देऊ मलाई अन्त सार्न नखोज। फक्रिन देऊ फूल कोपिलामा मार्न नखोज। एउटा रथका दुई पाङ्रा भई चलाउला यात्रा, एउटा रथका दुई पाङ्रा भई चलाउला यात्रा, पाङ्रा विहीन जीवन सम्झी हार्न नखोज, साथमा रम्न देऊ मलाई अन्त सार्न नखोज। डुङ्गा हो जीवन डुब्छ वा पुग्न सक्छ लक्ष्यमा, डुङ्गा हो जीवन डुब्छ वा पुग्न सक्छ लक्ष्यमा, किनार बसे आफू मलाई पारी तार्न नखोज, पाङ्रा विहीन जीवन सम्झी हार्न नखोज। दिल पत्थर हुँदै होइन कोमल मेरो देख्दा पनि, दिल पत्थर हुँदै होइन कोमल मेरो देख्दा पनि, व्यर्थै मुटु दुखाई आँखाबाट आँसु झार्न नखोज, किनार बसे आफू मलाई पारी तार्न नखोज। नसा नसामा तिम्रै नाम लेखिसके मैले पनि, नसा नसामा तिम्रै नाम लेखिसके मैले पनि, पन्छाएर यो तारालाई अल्पत्र पार्न नखोज, व्यर्थ मुटु दुखाई आँखाबाट आँसु झार्न नखोज। आहा तारा घिमिरे प्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। गलकोट बागलुङबाट मन्जु चालिसेले 3 मुक्तक पठाउनु भएको छ। उहाँका मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। सधैँ तिम्रो पछि पछि धाउँदिन पीर नगर, घाउ दिई आफै मलम लाउँदिन पीर नगर, मलाई पनि खोज्नु छ हे जिन्दगीमा नयाँ बाटो, गएँ भने फेरि फर्की आउँदिन पीर नगर, सधैँ तिम्रो पछि पछि धाउँदिन पीर नगर, घाउ दिई आफै मलम लाउँदिन पीर नगर। किसानकी छोरी खेतमा पानी हाल्न जानेछु, घाँस दाउरा सँगसँगै गोबर फाल्न जानेछु, दुःख पाउलिन् छोरी भन्दै पीर नगर मेरी आमा, दुःख पाउलिन् छोरी भन्दै पीर नगर मेरी आमा, तिमीलाई जस्तै माया गरी सासु पाल्न जानेछु, किसानकी छोरी खेतमा पानी हाल्न जानेछु, घाँस दाउरा सँगसँगै गोबर फाल्न जानेछु। ठुलै मान्छे बने जस्तो भाउ दिनु पर्दैन, नबोली नबोली मनमा घाउ दिनु पर्दैन, बोलाउँदा मिठो वचन बोलिदिए पुग्छ, सधैँभरि बस्न दिलमा ठाउँ दिनु पर्दैन, ठुलै मान्छे बने जस्तै भाउ दिनु पर्दैन, नबोली नबोली मनमा घाउ दिनु पर्दैन। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ। विवश बलिभद्र कोइराला चालाचुली इलामबाट गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। नबोल्दा छाती दुख्छ, बोल्दा शरीर जल्छ, कहिलेसम्म यसो गरी हाम्रो राज्य चल्छ, नबोल्दा छाती दुख्छ, बोल्दा शरीर चल्छ। ज्ञानी सोध्छ गिलासको पानी अर्थ हो, अल्प ज्ञानी हत्केलाले सूर्यलाई छल्छ, कहिलेसम्म यसो गरी हाम्रो राज्य चल्छ। अहंसँग अन्ध्यारोको सहयात्रा थालेपछि टुकी बरो एकोहोरो कहाँसम्म बल्छ, अल्पज्ञानी हत्केलाले सूर्यलाई छल्छ। आफ्नैले उफ्रिनेले उफ्रेरै जीवन नाग्छु भन्यो, म के भनु जिन्दगी कर्मसै ढल्छ, टुकी बरो एकोहोरो कहाँसम्म बल्छ। वर्षौं भयो पुजारीले दुध चढाएको, वर्षौं भयो पुजारीले दुध चढाएको, मन्दिरको पत्थरलाई सोची एक दिन गल्छ, म के भनु यो जिन्दगी कर्मसै ढल्छ। चालाचुली इलामबाट विवश बलिभद्र कोइरालाको यति मिठो गजल सुन्दा सुन्दै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। त्यसै गरी हामीलाई आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनु हुने स्रष्टा हुनुहुन्छ झापा बिर्तामोड हाल इजरायलबाट सावित्रा लुइँटेल घिमिरेले गजल पठाउनु भएको छ। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। घमण्डले मान्छेलाई चुरचुर बनाउँछ, लालचीले झुटो बोल्न मजबुर बनाउँछ, घमण्डले मान्छेलाई चुरचुर बनाउँछ।
संयमता धैर्यताको मार्ग अपनाऊ साथी, अहमताले सधैँ हामीलाई क्रोध बनाउँछ, लालचीले झुटो बोल्न मजबुर बनाउँछ। हत्या हिंसा स्नेहबाट जोगिएर बसौँ नत्र सारा जीवन सुनामी झैँ बेसुर बनाउँछ। अहमताले सधैँ हामीलाई क्रूर बनाउँछ। मस्तिष्क र शारीरिक स्वास्थ्यको ध्यान गरौँ, रोग बिरामीले आगमन पनि सुदूर बनाउँछ, सारा जीवन सुनामी झैँ बेसुर बनाउँछ। सत्य मार्गलाई अपनाएर जिन्दगीको गाडी हाँकौँ, सत्य मार्गलाई अपनाएर जिन्दगीको गाडी हाँकौँ। सत्य बोल्ने बानीले सबैलाई हजुर बनाउँछ, रोग बिरामीले आगमन पनि सुदूर बनाउँछ। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग गर्नुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईहरूले पनि आफ्नो रचनाहरू एसएमएस र कमेन्ट गर्न सक्नुहुनेछ। आजको यस कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएको छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझाव पनि अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा र रसिला गजल, कविता र मुक्तक पठाउँदै गर्नुहोला। अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता सृजना पाण्डे सिरुलाई बिदा दिनुहोस्। हस्त, फेरि भेटौँला। धन्यवाद।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.